Hello, good morning, good morning everyone. नमस्ते, स्वागत छ आजको न्यू भ्लगमा। Wednesday morning. अहिले चाहिँ हामी पोखरा अमरसिंह चोकबाट यता बिरौटा चोकमा आइसकेको छ, देख्न सकिन्छ है। यहाँबाट माथि गयो भने पृथ्वी चोक पुग्छ भने यता गयो भने नयाँ गाउँ हुँदै हामी आयौँ भने यतापट्टि गयो भने चाहिँ लेक साइड, यतापट्टि गयो भने चाहिँ तपाईँको छोरेपाटन हुँदै स्याङ्जा जाने बाटो है, स्याङ्जा बुटोल जाने बाटो भयो। केटाहरू चाहिँ यहाँ अगाडि बढ्दैछ। ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको इन्टेक 2027को ब्रिगेड गोर्खा बोइजहरू बाटोमा छौँ अहिले चाहिँ भने। अब हाम्रो डेस्टिनेसन हुनेछ माथिपट्टि शान्ति स्तूपा जानेछौँ, पुग्नेछौँ आज। ओके गाइज, अहिले चाहिँ हामी यहाँ है यता डेभिस फल बिरौटा हुँदै छोरेपाटनतर्फ अगाडि बढ्दैछ। ब्रिगेड गोर्खा बोइजहरू चाहिँ अगाडि बढ्दैछ लाइनबद्ध रूपमा, कोही पछाडि आउँदैछ भने केटाहरू चाहिँ इन्टेक 2027को ब्रिगेड गोर्खाको बोइजहरू देख्न सकिन्छ, लाइनबद्ध रूपमा अगाडि बढ्दैछ। कोही अगाडि पुगिसक्यो, यता पुगिसक्यो। ल गाइज, अहिले चाहिँ हामी यहाँ स्तूपाभन्दा अलिकति मुनिपट्टि भ्यूहरू यस्तो देखिरहेछ, बब्बाल तरिरे है। माथि घाम माथि आइसकेको छ, केटाहरू कुदेर आउँदैछ हाम्रो केटाहरू है। कोही यहाँ आइपुगिसक्यो भने कोही अगाडि पुगिसक्यो, अझै आउँदैछ केटाहरू। Okay, good morning, good morning है, फेरि पनि गुड मर्निङ। तपाईँहरूले देखिसक्नु भएको छ यहाँ हामी कुन ठाउँमा आइसक्यो भनेर। पोखराको एकदमै राम्रो पपुलर ठाउँ शान्ति स्तूपा, जहाँ आज चाहिँ ब्रिगेड गोर्खाको बोइजहरू चाहिँ चप्पल आएर आइसकेको छ यहाँ भिजिटको लागि। हल्का जुम गरेर देखाउनु पर्दा यस्तो छ। ल गाइस, पारिपट्टि हिमाल है, माछापुच्छ्रे हिमाल यहाँ देख्न सकिन्छ। अनि त्यसपछि मजाको भ्यू पनि देखिरहेछ आज चाहिँ। यहाँ पोखरा स्तूपाबाट देखिने भ्यूहरू यस्तो छ, यतापट्टि देख्न सकिन्छ। मिठो गरी चाहिँ भ्यू आइरहेछ आज। मौसम पनि साथ दिएछ, मौसमले पनि राम्रो देखेछ भ्यू चाहिँ गाइस। केटाहरू फोटो सेसन यताउता भ्यूहरू हेर्दै आनन्द लिइरहेछ है। पारिपट्टि सारङकोट जुम गरेर हेरौँ एकचोटि। सारङकोटको टप चाहिँ यहाँ यस्तो देखिरहेछ हामीले चाहिँ। ल गाइस, यहाँ चाहिँ यस्तो पनि उठ्छ है।
हेलो गाइज, फेरि मसँग क्यामेरा ब्याक आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यताबाट हो कि हामी चाहिँ स्तूपा भिजिट गरेर हामी अब तलतर्फ लाग्दैछौँ।
तपाईँको नाम?
मोहन मल्ल।
कहाँबाट?
नवलपुर।
नवलपुर जिल्लाबाट हो। ए, अनि कति भयो त ट्रेनिङ सेन्टर बसेको?
सो एक महिना जति भयो।
हो र?
हजुर।
ए, अनि कस्तो तपाईँलाई एक महिनादेखि चेन्जेस चाहिँ के कस्तो लाग्यो तपाईँको शरीर बडीमाथि?
स्टामिना बढिरह, रनिङ घटिरह, ह्यान्ड पावर
रनिङ घटिरहेको, टाइमिङ घटिरहेको छ?
रन टाइमिङ घटिरह।
हजुर। ए हो, त्यस्तो हो। ल ठिक छ। ल अनि कस्तो छ त हाम्रो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो, ठिकै।
हो।
सबै साथीहरू एकदम राम्रो।
हजुर, सब राम्रो, गुरुजी पनि एकदम।
पढाइ, गुरुजी, पढाइ, ट्रेनर दाइहरू सबै राम्रो हुन्छ। सबै मिलेर ट्रेनिङ सिकाउनु गराउनुहुन्छ। पढाइ पनि राम्रो।
ल ठिक छ, ठिक छ।
केटा हो, हाम्रो चाहिँ ब्रिगेड टोली, ब्रिगेडको धावक यहाँ छ, दिप्सान गुरुङ।
अनि अरू केही? अनि आज हामी कता आएको?
आज हामी वाइट गुम्बा आएको केटा हो, पुम्तीकोट भनौँ। त्यो पनि बाइक साधन नु, अन्ली भागेर है त। ल हस्, धन्यवाद।
With your own stamina.
हाम्रो केटा हो ब्रिगेडमा आउँ होला, हाम्रो रनिङहरू बढाउनु छ, रनिङको स्ट्यामिना बढाउनु छ भने, रनिङमा धावक हुनु छ भने चाहिँ हाम्रो ब्रिगेड जोइन गर्नुपर्छ होइन। एजुकेसन त्यस्तै, एजुकेसनमा त्यस्तै छ केटा हो, सबै कुरामा एकदम पर्फेक्ट छ हाम्रो ब्रिगेड चाहिँ। त्यही भएर ब्रिगेड जोइन गर्नुहोस् सबैजना, रनिङ धावक हुन्छ होइन, एजुकेसनमा त्यस्तै फुल फुल पोइन्ट ल्याउनु छ भने आफूले गर्नु नि पऱ्यो, तर गर्नु चाहिँ तर हुन्छ केटा हो, गऱ्यो भने चाहिँ है ब्रिगेडमा आएर चाहिँ एकदम पर्फेक्ट हुन्छ।
धावक हुन मन छ भने
फेरि आउनु पऱ्यो हाम्रो ब्रिगेड एकदम।
ल आउनु पर्यो, ल।
कोही साथी छैन भने हामी छौँ ब्रिगेडमा होइन, ट्याक्क आएर बस्ने हामी सब मिल्ने।
ल अब आउने नयाँ साथीभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त नि?
अनि के अरे सक्दो आफूले आएर मिहिनेत गर, ब्रिगेड एकदम राम्रो छ, रनिङहरू राम्रो गराउँछ, फिजिकल ट्रेनिङहरू राम्रो गराउँछ, एजुकेसन राम्रो ध्यान दिन्छ। गएन भने पनिसमेन्ट छ केटा हो, तेरो जसरी पनि पढ्नुपर्छ होइन, राम्रो गर्नुपर्छ, त्यही हो।
र हामी चाहिँ आज देख्नु भइसक्यो होला व्हाइट गुम्बा आएको, अनि आउँदैछ सबजना। हाम्रो मोहन बाबु, तिम्रो घर कहाँ रे?
गोर्खा।
गोर्खा कता?
गोर्खा सिरान्चोकी भिसिङ।
अनि ब्रिगेड जोइन भएको कति भयो?
म लगभग एक महिना जति भयो।
अनि के कस्तो प्रगति हुँदैछ?
ठिकै भइरह, अब आफूले सकेको गरिरहेको छु, त्योभन्दा बेस्ट देखाउने छु।
अनि एजुकेसनहरू कस्तो हुँदैछ?
एजुकेसनहरू ठिकै छ।
एजुकेसनमा फुल कति लिएर आयो अस्तिको टेस्टमा?
एजुकेसनमा 30मा 21.5 ल्याएको थियो।
अनि म्याथमा?
म्याथमा 8 ए 12मा 12 ल्याएको थियो।
अनि रनिङको बेस्ट टाइम कति छ होला?
रनिङको बेस्ट टाइम 2:30।
2:30। ल बेस्ट अफ लक है त बाबु।
Welcome हाम्रो ब्रिगेड ट्रेनिङ गोर्खा ट्रेनिङ सेन्टरको ब्लगमा हजुरहरूलाई।
या
अहिले चाहिँ हामी वेडनेसडे लङ रनिङमा सेतो स्तूप, व्हाइट स्तूप
यस व्हाइट स्टोर व्हाइट गुम्बा
गएर आइसकेको छौँ र हामी चाहिँ ग्राउन्डतर्फ फर्किरहेका छौँ।
होटेल।
होस्टेल र केटाहरू आउँदैछ।
अनि
यो चाहिँ पुरा जङ्गलको बाटो रहेको छ। हाम्रो यहाँ दिप्सन गुरुङ।
एकदम माइन्डले चाहिँ एकदम फ्रेस भएर चाहिँ क्या साथीहरू, यस्तो पुरा पिस ठाउँमा आएर यस्तो हिँड्न पाउँदाखेरि
तपाईँहरू नि आउनु होला व्हाइट गुम्बा, आफ्नो माइन्डलाई फ्रेस बनाउन। र हेर्नुहोस् जङ्गल, घना जङ्गल रहेको छ।
केटा आउँदैछ,
केटाहरू आउँदैछन्।
हेर्न सक्नुहुन्छ गाइजहरू, हामी चाहिँ जङ्गलको बाटो केटाहरू जाँदैछ मस्त आफ्नो आफ्नो धुनमा गफ गर्दै। अनि हामी चाहिँ तलसम्म चाहिँ यस्तै आफ्नै सेल्फमा जाँदैछौँ भने तलबाट चाहिँ लाइन मिलाएर जस्तो आएको थियो त्यस्तै जानेछौँ। अनि जगिङमा जान्छौँ भने अहिले चाहिँ हामी हिँड्दै गइरहेछौँ। जङ्गल चाहिँ घनै छ, एक्लै हिँड्न चाहिँ अलि रिस्कै देख्छु मैले जङ्गलमा, ग्रुपमा चाहिँ त्यस्तो फरक पर्दैन। के कसो हो मोहन?
हजुर हजुर,
अनि हाम्रो मोहन के कस्तो हो आजको लङ रनिङ स्तूपासम्मको?
आजको लङ रनिङ ठिकै भयो।
अनि
लास्टमा अलि गाह्रो भइरहेको थियो, तर सकियो हामीले माथिसम्म आउनु।
सकियो होइन त? नसक्ने भने के हुन्छ र?
त्यही छैन।
हुँदैन नि होइन। Hello.
Hello, where are you from?
Friends.
Oh,
Oh, nice to meet you, bye.
nice to meet you, bye. र अहिले हामीले भर्खरै फ्रान्सको एउटा दिदी भनौँ अब हाम्रोमा सिस्टर भेटिसकेको छौँ।
अलिअलि अलिअलि सिस्टर। उहाँ चाहिँ एक्लै
एक्लै सोलो ट्रेकिङ गरिरहेको छन् स्तूपका लागि।
Short and sweet trekking.
र देख्न सक्नुहुन्छ तपाईँहरूले बाटो।
है।
ल अब केटाहरू बिस्तारै बिस्तारै हिँडेका छन् केटाहरू। र कोही केटाहरू भने ड्याम साइड पुगिसकेका छन् भने कोही आउँदै गरेको छन्।
कतै कतै टाढा अझ पनि पाखातिरै छ।
र फाइनली हामी चाहिँ पुल आइपुगेको छौँ, ड्याम फेवाभात पुल। यो चाहिँ पुल देख्न सक्नुहुन्छ तपाईँहरूले।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ असिम गुरुङ। म चाहिँ लमजुङ जिल्लाबाट दोर्दी गाउँपालिका। म चाहिँ ब्रिगेड आएको त्यस्तै 7-8 महिनै भयो। अरू होस्टेलभन्दा नि राम्रै छ भनौँ। अब सुविधाहरू पनि राम्रै छ, एजुकेसन राम्रै छ। अब कडाइ गराउनुहुन्छ। अब अलि कहिलेकाहीँ इन्जुरिज सिन्जुरिज भएर गाह्रै पर्छ, त्यही नै ट्रेनिङ चाहिँ गरिराख्नुपर्छ।
नमस्कार, मेरो नाम तुफान शिरीष। म चाहिँ बागलुङ जिल्लाबाट जयमिन नगरपालिका 8 छिस्टीबाट आएको हो। म चाहिँ यहाँ ब्रिगेड जोइन भएको 4 महिना भइसक्यो। यो चाहिँ मेरो फर्स्ट एटेम्प हो र म चाहिँ हाल बिएको लागि तयारी गर्दैछु। म ब्रिगेड चाहिँ मेरो दाइ पनि यहीँदेखि भर्ती लागेर जानुभएको थियो इन्टेक 25मा र म पनि यहीँदेखि नै इन्टेक 27मा भर्ती भएर जानको लागि आएको हुँ। धन्यवाद।
Good morning everyone. My name is Nishan Malla and I am from Rupandehi. I am a boy from a small village with a lot of hope and responsibility on my shoulder. I am here to prove myself and prove everything about me and my past and my future. I have joined Brigade Gorkha Training Center for 4 weeks ago and I have improved myself a lot. The first time when I came here, I feel like this is the best training center in Pokhara. I'm here from TikTok and my mother saw this training center and she called our Guruji, and he is a very polite and humble person. He explained everything about the basic required things that are needed to be join this training center. यति हजुर यहाँ आउँदै हुनुहुन्छ भने हजुरसँग हजुरले आँट गरेर र म सक्छु भनेर आउनुपर्छ। तर म सक्छु भनेर बसेको छु र गरेरै भएर भर्ती लागेरै जानेछु। टाइम लाग्छ तर हार खानु भएन, त्यही हो, नेभर गिभ अप एटिट्युड राख्नु पर्यो, आफूले सकेको गर्नु पर्यो, आफ्नो लिमिट तान्नु पर्यो। Thank you.